साइन्टिफिक टेलिभिजन प्रस्तुत गर्दछ टेक्स्ट, अडियो तथा भिडियो ताजा तथा निष्पक्ष समाचार। साइन्टिफिक टेलिभिजनलाई लाइक, कमेन्ट, सब्स्क्राइब गरेर जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पार।
सचिव भट्टराईलाई 3 दिन अख्तियारमा उपस्थित, मन्त्रालयमा गर्छन् हाजिर। काठमाडौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसामा सेटिङ गरेको उजुरीका आधारमा जेठ 7 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले कार्यालयबाट नियन्त्रणमा लियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुको 24औं राष्ट्रिय महाधिवेशन जेठ 25 गतेदेखि सुरु हुँदैछ। त्यसअघि संगठनका नेताहरूले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर महाधिवेशनको तयारीबारे आवश्यक ब्रिफिङ गरेका छन्। महेन्द्रनगर। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मधेसमा छिट्टै कांग्रेस नेतृत्वमा सरकार बन्ने बताएका छन्। आज पार्टीको मधेस प्रदेश कार्यालय जनकपुर धाममा पत्रकारहरूसँग कुरा गर्दै उनले आलो पालोको सहमति अनुसार छिट्टै कांग्रेसको नेतृत्व सरकार बन्ने बताएका हुन्। पोखरा। स्याङ्जामा स्कुटर ट्रकसँग ठोकिँदा एकजनाको मृत्यु भएको छ। फेदी खोला गाउँपालिका 1 कुबिन्डेमा भएको दुर्घटनामा गम्भीर घाइते भएकी युवतीको उपचारको क्रममा मृत्यु भएको हो। वासिङटन डिसी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमण गर्ने योजनामा छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग फोनमा कुरा गरेपछि उनले यस्तो बताएका हुन्। उनले सीलाई पनि अमेरिका भ्रमणको लागि निम्तो दिएका छन्। तर दुवै देशले अहिलेसम्म आधिकारिक रूपमा कुनै भ्रमणको पुष्टि गरेको छैनन्। चिनिया मिडियाका अनुसार व्हाइट हाउसको अनुरोधमा दुई नेताहरूले फोनमा कुरा गरेको हुन्। नेपाल तरुण दलको वर्तमान कार्य समिति भङ्ग गर्ने माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालिएको छ। दलका अध्यक्ष विद्वान गुरुङले महाधिवेशन गर्न नसक्ने भन्दै केन्द्रीय सदस्यद्वय सरोज न्यौपाने र रोजन राईको नेतृत्वमा भृकुटी मण्डपबाट नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपासम्म मोटरसाइकल र्याली गरिएको हो। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले सरकारी विद्यालयलाई निजीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिएकी छिन्। शुक्रबार काठमाडौँमा नेपाल आदर्श माध्यमिक विद्यालय 75औं वर्ष हरिक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारी विद्यालयमा गुणात्मक शिक्षामा लगानी बढाउन आग्रह गरिन्। चितवन। चैत धानले समर्थन मूल्य नपाउँदा यहाँको किसान चिन्तित भएका छन्। सरकारले चैत धानका समर्थन मूल्य 2871 तोकेको भए पनि यहाँको किसान रु 1000 देखि 1800 सम्ममा बेच्न बाध्य भएका छन्। धान थन्काउने समयमा समर्थन मूल्य नपाएपछि किसान निराश भएका हुन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।